बिमारी हुँदा झन् भेराइटी अफ फुड खान मन लाग्ने म मात्र हो कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ? यो भिडियो चाहिँ म अस्ति बिमारी हुँदाको, ओभर नै मुख तितो भएर मैले लेज र बिस्कुट लिएर आएको थिएँ। खानु कस्तो मजा आइरहेको थियो, तर मैले टेस्ट चाहिँ थाहा पाएको थिइनँ, किनकि मुखै तितो भइरहेको थियो। मेरो मात्र तितो हुन्छ कि तपाईँहरूको पनि तितो हुन्छ, कमेन्टमा भन्नु होला। त्यस पछाडि मैले यो बिस्कुट पनि लिएको थिएँ। यसको नाम के हो त्यो चाहिँ मलाई थाहा भएन। पहिलेदेखि नै यो बिस्कुट दिनु न भन्दै माग्थेँ, आज पनि त्यसरी नै मागेको। अनि यो चाहिँ मलाई सानैबाट खाएको ओभर नै मिठो लाग्छ। बेलुका चाहिँ म मासु खान्छु भनेको थिएँ, कुखुराको ल्याइदिनु भएको रहेछ। अनि म चाहिँ एकछिन बाहिर गएर अघिल्लो रात चाहिँ ओभर नै भोक लागेको थियो, त्यही भएर हिजो जस्तै हुन्छ होला भनेर मैले खानेकुराहरू ल्याएँ। प्रेसर नाप्दा लो भनो जीवनजल ल्याएँ, रुगा मारिरहेको थियो, त्यही भएर साइनेक्स, अनि रनिङ नोज भइरहेको थियो, त्यही भएर इनहेलर। सानोतिनो बिमारी त आफै ठिक गर्छु म। किचन गएको त मासु भात अनि सिस्नो राखिदिनु भएको रहेछ। बिमारी भएको बेला सिस्नो चाहिँ खानु मन लागेन, तर मासु भात चाहिँ मजाले खाएँ। त्यस पछाडि कोठामा आएर जीवनजल बनाउनु पर्यो भनेर जीवनजल बनाएँ, मजाले घोले, घुटुक घुटुक पिएँ। म जस्तै बिमारी हुँदा मुख तितो भए पनि खान मन लाग्ने चाहिँ को छ? Do let me know in the comment section. आजलाई यति नै। Thank you so much for watching. See you tomorrow.